गणतन्त्र भन्ने चाहिँ जनताको फ्रिडमको व्यवस्था हो, जहाँ स्पिच फ्रिडम हुन्छ मान्छेलाई, इकोनोमिक फ्रिडम हुन्छ हैन, तपाईको लाइफलाई डिफेन्सको राइट हुन्छ उसँग। यो तिनटा चिज र प्रपर्टी राइट गणतन्त्रका फन्डामेन्टल कुराहरू यी हुन्। तपाईको एउटा प्रपर्टी राइट हुनुपर्छ हैन, जो नेपालमा छैन अहिले हैन। सरकारले चाह्यो भने जसको जग्गा पनि सिज गर्न सक्छ। प्रपर्टी राइट भनेको कसैले पनि सम्पत्ति खोस्न नपाउने अधिकार हो, सरकारले पनि पाउँदैन। त्यो प्रपर्टी राइट हामीसँग छैन। स्पिच फ्रिडमको राइट प्राप्त हुनुपर्छ गणतन्त्रमा। स्पिच फ्रिडम चाहिँ आइडियाको सप्रेसन हुन थालेको छ अहिले। हिजो पनि विभिन्न माध्यममा आएका कुराहरूलाई हैन अर्को आइडिया नआओस् भनेर मान्छेहरूले गाली गर्छन् नि त अहिले त नराम्रोसँग हैन, त्यसले चाहिँ आइडियाको सप्रेसन हुन्छ। गणतन्त्रमा आइडियाको सप्रेसन गर्न मिल्दैन, कानुनी शासन हुनुपर्छ र तपाईँको इकोनोमिक फ्रिडम त्यो नभइकन गणतन्त्र हुँदैन। इकोनोमिक फ्रिडम भने चाहिँ तपाईँले चाहेको व्यवसाय, प्रत्येक मान्छेले जुन व्यवसाय गर्न चाहन्छ, जसलाई मान्छेले जसको सर्भिस किन्छन्, जसको गुड्स किन्छन्, त्यो व्यवसाय चाहिँ प्रोटेक्टेड हुनुपर्छ, सुरक्षित हुनुपर्छ, कानुनले त्यसलाई सुरक्षा दिनुपर्छ। तर नेपालमा व्यवसाय सुरक्षित छैन, व्यवसायहरू आतङ्कित हुने स्थिति छ। त्यसैले गणतन्त्र चाहिँ आयो होइन, तर गणतन्त्रका आधारभूत मान्यताहरू चाहिँ हामी कहाँ अहिले छैन। त्यसैले गणतन्त्र ल्याउन चाहिँ बाँकी छ, एकदमै छैन। नेपाली समाजले मैले अघि नै भनेका कुराहरू, समाजमा इम्प्लोइमेन्ट चाहिएको छ होइन, आर्थिक उन्नति चाहिएको छ, रोजगारी चाहिएको छ, गरिबी हट्नु परेको छ होइन, र नेपालीहरूको मान र शान होइन, त्यो जसरी एउटा सम्पन्न देशका नागरिकहरूले जुन मान पाउँछन्, जुन इज्जत पाउँछन्, जुन सम्मान पाउँछन्, त्यो सम्मान नेपाली जनताले पनि खोजेका छन्। त्यो गणतन्त्रले दिनुपर्छ। त्यसैले नेपाली जनताले यो देशमा काम गर्न चाहेका छन्, नेपाली जनताले यो देशभित्र रोजगारी चाहेका छन्, नेपाली जनताले गरिबीबाट मुक्ति चाहेका छन्, अभावबाट मुक्ति चाहेका छन् होइन, उपचार चाहेका छन्, राम्रो शिक्षा चाहेका छन्। त्यो नभइकन गणतन्त्र सफल हुँदैन। त्यसैले हामीले गणतन्त्रलाई सफल पार्ने हो भने यी तत्त्वहरू हुनुपर्छ। त त्यसको निम्ति हामीले काम गर्न, धेरै काम गर्न बाँकी छ। कुरो के हो भने नेपालमा लामो समयदेखि होइन विभिन्न किसिमका राजाहरूले नेपालमा शासन गर्दै आए होइन। कहिले मल्ल राजाले गर्यो होला, कहिले होइन लिच्छवीले गरे होलान्, कहिले गोपाल वंशीले गरे होलान्, कहिले ठकुरीहरूले गरे होलान्, अनेक किसिमका मान्छेहरूले शासन गरिरहेका छन् अहिले। अनेक किसिमका मान्छे, किसिम किसिमका परिवारले शासन गर्दै आए र आफूलाई राजा भन्दै एउटा शासनलाई अगाडि बढाए। र पछिल्लो समय शाह वंशले शासन गर्यो होइन, 215, 14-15 वर्ष शाह वंशले शासन गर्यो। केही समय राणाहरूलाई होइन नायबी तोकेर शासन भयो, कहिले के भनेर शासन भयो। पछिल्लो समय राजतन्त्र शाहहरूको शासन थियो, त्यो शासन समाप्त भएको छ। तर फेरि त्यही शासन ल्याउनुपर्छ, शाहकै शासन ल्याउनुपर्छ भनेर केही मान्छेहरू लागेका छन्। र त्यो मलाई के लाग्छ भने यस्ता मान्छेहरू भइरहन्छन्। शाहको शासन फेरि पुनर्स्थापना गर्नुपर्छ भन्ने आवाज त आइरहन्छ, तर मैले नेपालमा त्यो अहिले सम्भव देखेको छैन। र अब किनकि तपाईँको समाज भन्ने त अगाडि नै बढ्नु पर्यो नि त, पछाडि त फेरि हट्दैन नि त होइन। नागरिकहरूले स्वतन्त्रताको अधिकार खोज्ने अनि फेरि एउटा परिवारलाई होइन सबै अधिकार चाहिँ एउटा परिवारमा सेन्ट्रलाइज गर्ने भन्ने कुरो त अब सम्भव हुँदैन नि। त्यसैले मलाई फेरि नेपाल शाहवंशीय राजतन्त्रमा फर्किन्छ जस्तो मलाई लाग्दैन। होइन, यो पनि स्वाभाविक हो। हेर्नुहोस्, लोकतन्त्र गणतन्त्र भन्ने चाहिँ अटो करेक्सन हुने सिस्टम हो होइन। जस्तै भारतमा को लोकतन्त्र कति वर्षको भयो? 100 वर्ष पुग्न लाग्यो होइन। अमेरिकाको चान्चुन 300 वर्ष पुग्न लाग्यो होला। तिनीहरूले त्यो व्यवस्था फालेनन् नि, डेमोक्रेसी फालेनन् नि, किनभने यसले आफू सेल्फ करेक्सन गर्दै जान्छ। जस्तै हिजोका नेताहरू खराब थिए, नयाँ नेता आउनुभयो नि त बालेनजीहरू होइन, अब उहाँ खराब हुनुभयो भने बालेनको ठाउँमा अर्को आउला। यो चाहिँ लोकतन्त्रले दिन्छ। तर राजतन्त्रमा चाहिँ त्यो सम्भव हुँदैन। तपाईँले मन नपरेको नेता छान्न पाउने सेलेक्सनको राइट जनतालाई हुन्छ लोकतन्त्रमा, गणतन्त्रमा। राजतन्त्रमा त हुँदैन नि त होइन। बा मरेपछि उसको छोरो स्वत राजा हुन्छ अथवा शासक हुन्छ अथवा स्टेटको हेड हुन्छ होइन। राजतन्त्र र गणतन्त्र भन्ने चाहिँ त्यो फरक कुरा हो। त्यसैले नेपाली जनताले अहिले तपाईँको राजतन्त्रलाई फेरि पुनर्स्थापित गर्छन्। गणतन्त्रमा मान्छेहरू बदनाम भए, यो बदनाम हुने त क्रम रहन्छ हेर्नुहोस्, तर गणतन्त्रमा मान्छे बदनाम हुन्छ किनभने यो ट्रान्सपरेन्ट सिस्टम हो होइन। ट्रान्सपरेन्ट सिस्टम भएपछि त उसका गल्तीहरू त ठ्याक्क देखिन्छ नि त होइन, देखिन्छ। तर राजतन्त्रमा चाहिँ गोप्य समाज हुन्छ, त्यो गोप्य समाजले चाहिँ तपाईँको त्यो स्थिति तयार गर्दैन, त्यो ट्रान्सपेरेन्सी मेन्टेन गर्दैन। ट्रान्सपेरेन्सी मेन्टेन नभएपछि तपाईँ हामीलाई थाहा हुँदैन, थाहा नभएपछि हामी कसैको बारेमा बोल्न सक्दैनौँ। तर गणतन्त्रमा त जम्मै तपाईँहरूको मिडिया छ नि त, सोसल मिडिया यति पावरफुल छ अहिले त, प्रत्येक नागरिकले के कहाँनिर गल्ती गर्यो, अहिले रासोपाकै मान्छेको पनि त थुप्रै गल्ती आइसकेको छ नि त होइन, सांसदहरूको पनि आएको छ, तिनले होइन पिटाइ खाएकोदेखि लिएर अनेक किसिमका कुरा त आएको छन् नि त। यो श्रेय चाहिँ गणतन्त्रको हो, फ्रिडमको हो होइन। जुन कुरो हामीले सीमित रूपमा केही प्राप्त गरेका छौँ, तर फेरि पछाडि फर्किने भन्ने कुरो हुँदैन। बदनाम त हुँदै जान्छन्, जो बदनाम हुन्छन् त्यो जान्छ, अर्को पुस्ता आउँछ, अर्को पिँढी आउँछ, अर्का विचारहरू आउँछन् जसले मुलुक निर्माण गर्छ। त्यसैले गणतन्त्रको मैले विकल्पतिर जानु, नेपाल जाला, गणतन्त्र होइन यसलाई फालेर फेरि राजतन्त्रतिर आउला अथवा कुनै तानाशाह आउला, मलाई त्यस्तो लाग्दैन। होइन, गणतन्त्र समाप्त गर्न दुई तिहाईकोले सक्दैन, कसैले पनि सक्दैन, किनभने यो अब मानिसहरूको एउटा जीवन पद्धति भइसक्यो, यो एउटा लाइफस्टाइल हो। हामी republic, people of republic Nepal, हामी एउटा गणतन्त्रका नागरिक हौँ, स्वतन्त्र नागरिक हौँ। हिजो काङ्ग्रेस र एमाले संस्थापन पक्षमा थिए, माओवादीहरू संस्थापन पक्षमा थिए, किनभने संस्थापन पक्ष भने चाहिँ जसले संविधान जारी गर्छ, संविधान जारी गर्ने पक्ष चाहिँ संस्थापन पक्ष हुन्छ र संस्थापन पक्षलाई कर्नरमा पुर्याएर एउटा अर्को राजनीतिक शक्ति उदाएको छ, ओभरवेलिङ मेजोरिटीका साथ, लगभग 2/3 मेजोरिटीका साथ एउटा शक्ति उदाएको छ। यो गणतन्त्रकै then हो र यसले यदि फङ्सन राम्रो गर्न सकेन भने अर्को शक्ति उदाउँछ होइन। तर हामीले यो गणतन्त्रको विकल्प खोज्ने वा अन्य कुराहरू खोज्ने, अर्थात् फेरि यो सरकारले राजतन्त्र पो पुनर्स्थापना गर्छ कि भन्ने भ्रम कसैको छ भने देशभित्र पनि त्यो सम्भावना छैन फेरि होइन, र देश बाहिर पनि सम्भावना छैन। बाहिरबाट विदेशी, किन नेपाल त गरिब देश हो हेर्नुहोस्, हरेक कुरो विदेशबाट ल्याउनुपर्छ हामीले। एक दिन 4 घन्टा कसैले केही रोकिदियो भने यहाँ काठमाडौँमा आतङ्क सुरु भइसक्छ है। त्यसैले विदेशी देशी विदेशी तत्त्वहरू पनि नेपालमा राजतन्त्र पुनर्स्थापना गर्ने पक्षमा छैनन् र देशभित्र पनि तपाईँको सारा जाति जनजातिहरूले अधिकार पाएका छन्, अहिले इन्क्लुसिभनेस छ होइन, मान्छेहरूले गाली गर्न पाएका छन्, फाल्न पाएका छन्, नेता मन नपरेको नेता इलेक्सन मार्फत फाल्न पाएका छन्, फेरि जनता त्यतै जान्छन् जस्तो मलाई लाग्दैन। र तपाईँले जहाँ 2/3 मेजोरिटीको सरकारले संविधान संशोधन गरेर राजतन्त्र पो ल्याउँछ कि भनेर भन्नुभयो, एउटा यो काम गैर संवैधानिक हुन्छ, नम्बर 1। नम्बर 2, यो सरकारभन्दा पहिला केपीजीको सरकार थियो, त्यो 2/3 मेजोरिटीकै थियो, फालियो त 24 घन्टामा। त्यसैले यहाँ सरकार फाल्नु त केटाकेटीको खेल हो, सरकार त फुत्त फुत्त फालिन्छन् यहाँ त। र यो बालेन शाहजीको सरकारले पनि जनतामाथि अन्याय गर्न थाल्यो, कुरो बुझेन, आफ्नो हट त्यागेन, अर्थात् उनले त्यो कालो चस्मा कालो कोट लगाएपछि म राजा महेन्द्र भन्ठान्नु भएको रहेछ भने त्यो हेलुसिनेसन भन्छन्, एउटा साइकोलोजीमा एउटा टर्म छ हेलुसिनेसन, यो मेन्टल डिजिज हो, यो एउटा हेलुसिनेसन, हुँदै नभएको कुरो उसले आफूलाई सबै कुरो देख्छ होइन। सम्झिन त डोनाल्ड ट्रम्प पनि त सम्झ्यो भने आफूलाई, नरेन्द्र मोदी सम्झे भयो, तर त्यो मानसिक रोग हो, त्यो मानसिक रोगी हो त्यो मान्छे। त्यसैले अहिले म महेन्द्र हुन्छु महेन्द्र हुन्छु भनेर अभ्यास ज्ञानेन्द्रजीले गरे होइन, ज्ञानेन्द्र शाहजीले अभ्यास त गरे हो नि त, सक्नु भएन नि त। त्यसैले फेरि नयाँ महेन्द्र जन्मिन्छ, फेरि राजतन्त्र आउँछ, यो 2/3 मेजोरिटीको सरकारले भन्ने यो केवल कोरा कल्पना हो, यो दिवा सपना सरकारले नदेखे हुन्छ। हिजो जुन जुन तत्त्वले आगो बालेको छ, नेताहरूको घर जलाएका छन्, इमारतहरू जलेका छन्, उद्योगहरू जले होइन, मान्छेहरू घाँटी सेरेर मारिएका छन्, जिउँदै आगो लगाइएका छन्, यसको हिसाब किताब त पिपुलले यदि राम्रो काम गर्यो भने त त्यो बिर्सिन नै सक्छन् बिस्तार, यदि नराम्रो काम गर्दै गयो भने त त्यसको हिसाब किताब मान्छेले खोज्छन् र त्यो चाहिँ यो सरकारलाई खास गरिकन राष्ट्रिय स्वतन्त्र पार्टीलाई महँगो पर्छ। त्यसैले त्यतातिर जाँदैन भन्ने नै मलाई लागेको छ अहिले। होइन, यसमा एउटा पोलिटिकल साइकोलोजीमा एउटा टर्म छ, एउटा के भनाइराखिन्छ भने तिमी शक्ति आर्जन गर्न चाहन्छौ भने एक्सन मात्रै गर, नबोल। मान्छे नबोलिकन एक्सन मात्रै गयो भने त्यसले शक्ति प्राप्त हुन्छ भन्ने एउटा पोलिटिकल फिलोसफी छ हैन। जस्तै भूकम्प बोल्दैन नि, स्वाट्ट आउँछ भत्काएर जान्छ। त्यसैले मान्छेहरू भूकम्पदेखि त्राइमाम हुन्छन्, सेल्टर खोज्न जान्छन् हैन। तपाईँको ल्यान्डस्लाइड आउँछ, धेरै रेन पानी पर्छ, त्यसले खोला नाला सबै बढाउँछ हैन, ल्यान्डस्लाइड हुन्छ। ल्यान्डस्लाइड मान्छे रोक्न सक्छ र सक्दैन नि, खोला घरभित्र पस्दिन्छ, सकिँदैन नि रोक्नलाई, फ्लडहरू हैन। तपाईँ कहिले कहिले चट्याङ पर्छ, तर जानकारी त दिँदैन नि त चट्याङ आउँछ भनेर, स्वाट्टै आउँछ हैन। त्यसैले मान्छे डराउँछन् त्योसँग। बालेनजीको स्ट्राटेजी पनि त्यही डिटर्मिनिस्टिक नेचुरल स्ट्राटेजी हुनसक्छ। म ध्वस्त गर्नै आएको हुँ, म ध्वस्त गर्छु भनेर। त्यसो गर्दा उहाँको केही समय क्रेज त बन्छ, तर उहाँ मान्छे हो, यहाँ देवता होइन, उहाँ भगवान पनि होइन। बालेन शाह भगवान होइन, नेपालीका देवता पनि होइन। उनी हिजो निर्वाचन लडे, काङ्ग्रेस र कम्युनिस्ट पार्टीको अकर्मण्यताको कारणले एउटा विद्रोह, स्वाभाविक रूपमा विद्रोह थियो, त्यो विद्रोहको मत उनले प्राप्त गरेका छन् विभिन्न किसिमले। त्यसमा हाम्रो पनि कन्ट्रिब्युसन छ। हामीले पनि जतिखेर राष्ट्रिय स्वतन्त्र पार्टी बनेकै थिएन त्यतिखेरदेखि हामीले काङ्ग्रेस र कम्युनिस्ट पार्टीले अब देश बनाउन सक्दैन है, यो देश चलाउन सक्दैन है भनेर भन्दै आयौँ। त्यसको लाभ उहाँहरूले लिनुभएको छ। कुरो त्यति हो। यदि जनताको मतलाई ब्ल्याङ्क चेक सम्झेर राज्यका सबै निकायलाई पेन्डुलम पार्छु, सिभिल सोसाइटी पनि केही होइन, युनिभर्सिटिजहरू पनि केही होइनन् होइन, कानुन पनि केही होइन, संविधान पनि केही होइन भनेर इलेक्सन विनिङ चाहिँ एभ्रिथिङ हो भनेर सरकार हिँड्यो भने मेरो विचारमा त्यो फलदायी हुँदैन। र यो सरकार तपाईँले यो धेरै दिन टिक्ने स्थिति मैले देखाएको पनि छैन अहिले। यो पछिल्लो गतिविधि हेर्दाखेरि यो सरकार लामो समय जान सक्ने स्थिति पनि छैन। र तपाईँले जहाँसम्म बोल्दैन भन्ने कुरो गर्नुभयो, नबोल्ने साइकोलोजी मैले अघि नै व्याख्या गरेँ अलिकति। र उहाँ प्रधानमन्त्री चाहिँ नबोलिकन सुख छैन, किनभने हाम्रो एक्जिक्युटिभ हेड हो। मेरो प्रधानमन्त्री एन्सर दिनुपर्छ, तपाईँको प्रधानमन्त्री, हामी प्रत्येक नागरिकको नेपालको प्रधानमन्त्री हो। उसले आफ्नो नेपाललाई म 5 वर्ष मेरो शासन कार्यकालमा नेपाललाई यस्तो देश बनाउँछु भनेर उसले रोड म्याप जनताको बिचमा भन्नुपर्छ। गोप्य तरिकाले कहिले कसलाई समातेको छ, कसले कसलाई समातेको छ, कहिले डोजर लिएर प्लास्टिकका टहरा भत्काउन गएको छ, कुनै राजनीति हो यो? त्यसैले यस्तो सरकार तपाईँले धेरै टिकाइरहेर जनतालाई आतङ्कित पारेर तपाईँ शासन गर्न खोज्नु भने हाम्रो भाषामा हामी त, म त लिबरल हुँ, मेरो लिबरल भ्यालु हो मेरो राजनीतिक दर्शन भनेको। हामी लिबरल भ्यालुमा विश्वास गर्नेहरूले चाहिँ आतङ्ककारी नै भन्छौँ। जसरी अरूले ट्रिट गर्छन् आतङ्ककारीलाई आतङ्ककारीकै रूपमा हामी ट्रिट गर्छौँ। र हाम्रो परिभाषामा जनतालाई यसै गरेर रुवाउँदै हिँड्ने, डोजर लाउँदै हिँड्ने, सबैतिर फाँड्दै हिँड्ने र बहादुर बनिरहने हो भने सम्भवतः सरकार आतङ्ककारी लिस्टमै पर्छ। अब त्योभन्दा अर्को विकल्पै छैन। र यो एउटा ट्रायल नेपाली जनताले गरेका छन्, काङ्ग्रेस र कम्युनिस्टको विरुद्धको ट्रायल थियो, यो ट्रायल एकचोटि फेल भयो, तर देश पछाडि चाहिँ फर्किँदैन फेरि। त्यो चाहिँ फेरि म क्लियर छु यसमा। देश पछाडि न राजतन्त्रतिर फर्किन्छ, न काङ्ग्रेसी तन्त्रतिर फर्किन्छ, न कम्युनिस्ट तन्त्रतिर फर्किन्छ र बालेन तन्त्रतिर पनि देश फर्किँदैन। यदि यी तन्त्रहरू नेपाली जनताको हितमा छैन भने यी सबै तन्त्र नेपाली जनताले फाल्दै आए र त्यो दुःख भोग्दै आएका छन्। अझ एकचोटि दुःख भोग्न नेपाली जनता तयार हुनुपर्छ जस्तो लागेको छ मलाई चाहिँ अहिले। होइन, के अपेक्षा हुनु, पर्सनल रूपमा त केही माग छैन होइन, कतै केही राख्दै केही बनाइदिए भन्ने केही पनि छैन। तर आम रूपमा नेपाली जनता बेरोजगार छन् होइन, रोजगारी पाउनु पर्यो। रोजगारी पाउनको लागि उद्योग धन्दा कल कारखाना खोल्ने वातावरण बनाउनु पर्यो। भट्टाभट्टी उद्योगीहरूलाई, व्यापारीहरूलाई, व्यवसायीहरूलाई आतङ्कित पारेर जेल हाल्नु भएन। तिमी ट्याक्स स्याक्स फ्रड गरेको छ, ट्याक्स कम्पनीलाई तिर्न लाउने हो, तर थुन्ने होइन, त्यो तिर्न लाउने हो। दुनियाँमा अहिले मान्छे मारेकै छ भने पनि ब्लड मनी दिएर मान्छेलाई मुक्त गर्ने गरिएको छ होइन। यस्तो अवस्थामा व्यापार गरिरहेको मान्छेले, व्यापारीले ट्याक्स छलेछ भने उसलाई ट्याक्स तिराउने हो, थुन्ने होइन। त्यसैले उद्योग धन्दा कल कारखाना चल्नु पर्यो राम्रोसँग। ब्याङ्कमा भएको लिक्विडिटी, जो तरलता छ, ब्याङ्कमा पैसा छ, असाध्यै धेरै पैसा छ, त्यो पैसा आम नागरिकले जसले उद्योग धन्दा कल कारखाना खोल्छु भन्छ त्यसले पाउनु पर्यो। कुरो त्यो हो, मेरो कुरो अरू कुनै एक्स्ट्रा छैन। त्यसले रोजगारी सिर्जना गर्छ। काठमाडौँलाई बिहानदेखि बेलुकासम्म रातिसम्म खोलिदेऊ, 24 घन्टा खोलिदेऊ, खोल्दाखेरि 2 गुणा रोजगारी सिर्जना हुन्छ। सरकारी अड्डाहरू अफिसहरू चलाइदेऊ, 24 घन्टा चलाइदेऊ, किनकि नेपालले केही गर्नु छ। यो बिदा हटाइदेऊ, यति धेरै बिदा छ, 240 दिन बिदा हुँदो रहेछ वर्षको, 240 दिन। Can you imagine? 365 दिनमा 240 दिन तपाईँ बसेर 120 दिन काम गरेर देश बन्छ? यो कुन भाष्य हो? हेर्नुहोस् त, बिदा आइतबार सोमबार बिदा, के अरे शनिबार र आइतबार बिदा, तपाईँको पब्लिक हलिडेजहरू त्यत्तिकै छन्, त्यो के अरे त्यो प्रोभिन्सहरूले त्यत्तिकै बिदा दिन्छन्। अनि सरकारले कर्मचारीहरूलाई बिदाको डिक्लेयर गरेको छ, घर बिदा, बिरामी बिदा, सुत्केरी बिदा, के बिदा के बिदा भनेर लगभग सबैले पाउने बिदा 55 दिन हुँदो रहेछ। अनि तपाईँ काम हुन्छ? 150 दिन पनि वर्षमा काम नगर्ने, 250 दिन जनतालाई सुताएर घरमा सुत भनेर देश विकास हुन्छ? अनि यस्ताको गुड्डी कसैले पत्याउँछ? त्यसैले यस्ता नराम्रा कुरा, फत्तुर कुरा, फटा कुरा गरेर सरकार अगाडि बढ्न सक्दैन। बिदा घटाउनुपर्छ, मान्छेलाई त काम लाउने हो, उसलाई लोन दिने, ल काम गर, उद्योग गर, कल कारखाना खोल भनेर भन्ने हो, 24 घन्टा काम गर भन्ने हो, देश विकास हुन्छ। होइन भने यो के अरे मलाई कहिले कहिले भन्ने गर्छन् मान्छेले, युरोपमा त 2 दिन बिदा हुन्छ त, हो नेपाल युरोप भएको छ त? युरोपको गुलामी गर्न चाहिँ जान्छन् नेपालीहरू, युरोपियनहरूको भाँडा माज्न जान्छन् नेपालीहरू, यी माझे हुन्छ नि त 24 घन्टा, त्यो व्यवस्था गर्नु परेन। त्यसैले मैले के भनेको छु भने सरकारले यो बढी बिदा दिने कुरो पनि गलत गर्यो। 2 दिन बिदा जो सन्डे र स्याटरडे बिदा दिएछ, ल स्याटरडे एक दिन त ल ठिकै छ, चल्दै आएको छ, सन्डे बिदा भयो, अनि अनेक किसिमका बिदाहरू छन्, यो सबै बिदा खारेज गरेर देशमा जनताले काम लाउने, जनताले उद्योग धन्दा कल कारखाना खोल्न पाउने, देश 24 घन्टा खोल्ने, किनकि बिजुली छ हामीसँग, सेक्युरिटीको प्रब्लम छैन हामीसँग, टेरोरिजम छैन, आतङ्ककारी जत्था छैन हामीसँग, अहिले बन्दुक हान्दै मान्छे मार्दै हिँड्ने स्थिति छैन। यस्तो अवस्थामा काठमाडौँ, ललितपुर, भक्तपुर, पोखरा, वीरगञ्ज, विराटनगर, नेपालगञ्ज, बुटवल यस्ता ठुल्ठुला सहरहरू 24 घन्टा खुल्नुपर्छ। र तपाईँले जसलाई यो डोजर लाउँदै मान्छे भत्काउँदै हिँड्नु भएको छ ती सबैलाई माफी मागेर तीसँग, किनकि मास डिस्प्लेसमेन्ट गर्न पाइँदैन, ती सबैसँग माफी मागेर जमिन दिनुपर्छ तिनलाई, टेक्नोलोजी दिनुपर्छ तिनलाई, तिनलाई 10 वर्षसम्म 0% ब्याजमा ब्याङ्कले लोन दिनुपर्छ तिनले, ताकि गरेर खान पाउन् तिनले। त्यसो गर्ने हो भने सरकार टिक्छ, 5 वर्ष यसले देख्न पाउला, नत्र भने यो 5 महिना पनि नटिक्ने सरकार हो। यो 5 महिना नै बढी हुन्छ। यो सरकार जति दिन बस्यो त्यति दिन नेपाली जनताले दुःख पाउँछन्। अहिले चिनी रोकिएको छ भारतले, नेपालमा चिनी उद्योगहरू बन्द भएका छन्, चिनी चल्दैन, चिनी उत्पादन गर्ने उखु किसानहरू जहिले पनि पैसा पाइएन भनेर सडकमा आउँछन्। त्यो त देखाएको छ नि त, बालेनजीले देखाएको छ होइन? उद्योग धन्दा कल कारखानाहरू, चिनी मिलहरू बन्द छन्, अनि भारतबाट चिनी आयात बन्द भयो किन? तिम्रो कारणले। अमेरिकी दूत आउँछ, के अरे अमेरिकाबाट डोनाल्ड ट्रम्पको विशेष दूत नेपाल आयो, गफ परेर बसेको छ, म त प्रधानमन्त्री हुँ भनेर भेट्नु पर्दैन। यस्तो सानो देशको, यस्तो अविकसित देशको चेप्टिएको, चीन त्यत्रो छ विकास गरेको छ, भारत त्यत्रो छ विकास गरेको छ, एउटा सानो 2-2.5 करोड 3 करोड नेपाली सानो जनसङ्ख्या भएको अविकसित गरिब विपन्न मुलुकको प्रधानमन्त्रीले म त प्रधानमन्त्री हुँ, डोनाल्ड ट्रम्पसँग मात्र कुरा गर्छु भनेर हुन्छ? भारतबाट दूतहरू आएका छन्, नयाँ सरकार बनी स्वाभाविक रूपमा इन्टरनेसनल तपाईँको चासोहरू बढ्छन्, भेट्नु पर्दैन। त्यसैले हेर्नुहोस्, यो सरकार जतिन्जेल बस्यो अन्तर्राष्ट्रिय जगतमा बदनाम र देशभित्र मान्छेको विस्थापन र आतङ्क हुने हुनाले यो सरकार छिटोभन्दा छिटो जानुपर्छ। र म तपाईँलाई भन्छु, धेरै टिकेछ भने यो सरकार राष्ट्रिय स्वतन्त्र पार्टीको अधिवेशनसम्म हो। यो अधिवेशनसम्म टिक्ला, त्यसपछि यो सरकार टिक्दैन। टिकेन भने जनताले टिकाउँदैन, जनताले फालिदिन्छ। र नेपालमा सरकार फाल्न गाह्रो छैन। केपीजीको सरकार हिजो अस्ति फाले होइन, भागा भाग भएको होइन, जनता त तिनै त हुन् नि। यो बालेनजीलाई सपोर्ट गर्ने तिनै जनता हुन्। हिजो काङ्ग्रेस एमालेलाई भोट हाले, माओवादीलाई भोट हाले, माओवादीलाई दुई तिहाई दिए होइन, पहिला दिएकै हो नि, कहाँ पुग्यो त माओवादी आज खोइ? त्यसैले जनता, नेपाली जनतासँग न्यु नखोज, मैले भने त्यति हो, न्यु नखोज, जनतालाई अधिकार देऊ, खाने लाउने व्यवस्था उनीहरूले कमाउँछन्। तिमीले सरकारले अहिले 15,000 दिन्छु भन्छ अरे सेल्टरमा लगाए मान्छेले, तिम्रो 15,000 चाहिँदैन। ती सेल्टरमा बस्ने नागरिकलाई तिम्रो 15,000 चाहिँदैन, कमसेकम काम गर्ने अवस्था सिर्जना गरिदेऊ। तिनका बच्चाले पढ्न पाएका छैनन्, स्कुल कहाँ छ, तिनका बाआमाले उपचार गर्न पाएका छैनन्, पानी अस्ति न त्यत्रो बर्खा पानी परेको थियो, निमोनिया हुने सम्भावना थियो, ल र मान्छेलाई थुनिदिया छ। कुनै भाइ एनिमलको जस्तो ट्रिट गरेर हुन्छ जनतालाई? त्यसैले गलत गरिराखेको छ सरकारले। जनतालाई अधिकार दिने, जनतालाई सम्पन्नता दिने, रोजगारविहीन नागरिकहरूलाई रोजगारी दिने। ऊ कमाउँछ रमाउँछ, किनकि मान्छे एकचोटि जन्मिन्छ, उसलाई प्रेसरमा राखेर सधैँ रुवाउने होइन। पिपुललाई जसले रुवाउँछ त्यो त अपराधी हो, त्यो त दण्डित गर्नुपर्ने मान्छे हो। पिपुलको त मुस्कान हेर्ने हो, उसलाई एक पेट के खोज्छन् जनताले? पेटभरि खाना खोज्छन्, बिरामी भएको बेला उपचार खोज्छन्, उनका बालबच्चाहरू पढाइ खोज्छन्, स्कुल राम्रो होस् भन्छन्, जीवन राम्रोसँग चलोस् भनेर एउटा सेक्युरिटी खोज्छन्, प्रोटेक्सन खोज्छन् सरकारबाट, जीवनको प्रोटेक्सन खोज्छन्। मेरो सानो झुप्रो हो, त्यो मेरो हो, मेरो यो झुप्रोलाई जगेर्ना गरिदियो हुन्छ, प्रपर्टीको संरक्षण खोज्छन् मान्छेले, किनकि उसको रगत पसिना हाल्या हुन्छ त्यो सानो झुप्रोमा पनि कमाइ इन्भल्भ छ, उसको जीवनभरिको कमाइ हुन्छ त्यो, त्यसको प्रोटेक्सन राज्यले गर्नुपर्छ। त्यसैले यदि त्यसो हामीले गर्न सकेनौँ भने राज्य हुनु र नहुनुमा फरक छैन। र त्यस्तो सरकारको विरुद्ध विद्रोह गर्ने राइट जनतासँग जहिले पनि हुन्छ। यहाँ कोही भगवान छैन, नो ग्लोरिफिकेसन, यहाँ कोही देउता छैन, मान्छे हुने सबै। र डेमोक्रेसीमा प्रश्न गर्ने राइट हुन्छ र तपाईँ जुन दिन प्रश्न गर्न छोड्नुहुन्छ सरकारको पर्फर्मेन्स खत्तम भएर जान्छ, बिग्रिन्छ। तपाईँ सरकारको पर्फर्मेन्स बनाउन चाहनुहुन्छ, राम्रो पर्फर्म गरोस् गभर्मेन्टले भन्न चाहनुहुन्छ भने क्वेसन गर्ने गर्नुहोस् र क्वेसनको राइट हामीसँग छ, हामी क्वेसन गर्छौँ। मेरो शुभकामना छ नानी आम नेपाली नागरिकलाई, होइन, 70 वर्षौँदेखि नेपाली जनता होइन विभिन्न साना साना क्लानहरूबाट, ग्रुपहरूबाट ठगिए। कोही कोही राजा भए, कोही छोटे राजा भए, कोही बडे राजा भए, होइन, बलियाहरू, तिग्रा भएकाहरू, पाखुरेहरूबाट शासित भइरहे। अहिले गणतन्त्र आएको छ र यो गणतन्त्र नेपालले, गणतन्त्रमा नेपाली नागरिकलाई स्वतन्त्रताको हक, स्पिच फ्रिडमको हक कायम रहन्छ। यसको लागि अझ धेरै काम गर्न बाँकी छ। प्रोपर्टीको राइट, प्रत्येक नागरिकलाई लाइफको राइट, बाँच्ने अधिकार प्रत्येक नागरिकलाई गणतन्त्रमा हुन्छ। त्यो हामीले ल्याउनु छ, बाँकी नै छ, अझ त्यसको बारेमा अझ सङ्घर्ष, केही सङ्घर्ष गर्नुपर्ने स्थिति छ। बिजनेसको राइट, प्रत्येक नागरिकलाई आफूलाई चाहेको बिजनेस गर्न पाउने राइट हुन्छ गणतन्त्रमा। त्यहाँ कसैले सेन्सर गर्ने, कसैले कोटा तोक्ने, कसैले यो गर त्यो गर भन्ने डिक्टेट गर्न पाउँदैन। इच्छा लागेको व्यापार व्यवसाय हरेक नागरिकले गर्न पाउँछ। बिजनेसको स्वतन्त्रता, आर्थिक स्वतन्त्रता जनताले पाउनुपर्छ र गणतन्त्र दिवसमा देश क्रमशः त्यतातिर अगाडि बढ्नुपर्छ र बढ्छ भन्ने एउटा शुभकामना नै म दिन चाहन्छु। र नेपाली जनताले लामो समय पछाडि हजारौँ हजारको कुर्बानी छ यो गणतन्त्र ल्याउनलाई, लाखौँ मान्छे विस्थापित भएका छन् यो गणतन्त्र ल्याउनलाई, यो संविधान ल्याउनलाई। त्यसैले यो संविधानको रक्षा गर्दै, संशोधन गर्दै, रक्षा र संशोधन गर्दै नेपाली जनताका सबैका हक अधिकारहरू होइन संरक्षण गर्नलाई नै यो गणतन्त्र दिवसले प्रोत्साहित गरोस् भन्दै म भगवान पशुपतिनाथलाई पनि आग्रह गर्छु कि protect this nation, protect this people. Thank you.